अखिल नेपाल फुटबल संघ एन्फाको आयोजनामा एन्फा महिला लिग फुटबल आइतबारदेखि सुरु भएको छ। सातदोबाटोस्थित एन्फा कम्प्लेक्समा सुरु भएको लिगमा 3 विभागीय टिम त्रिभुवन आर्मी क्लब, सशस्त्र प्रहरीको एपीएफ क्लब र नेपाल पुलिस सहित 10 टिमको सहभागिता रहेको छ। लिगमा सङ्कटा क्लब, बागमती युथ, वालिङ नगरपालिका, चन्द्रपुर नगरपालिका, कोशी प्रदेश, सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेश सहभागी छन्। लिगको आइतबार भएको उद्घाटन खेलमा भने कोशी प्रदेशले वालिङ नगरपालिकामाथि 4-0 को शानदार जित हासिल गर्दै विजयी सुरुवात गरेको छ। कोशीकी सैजु माया तामाङले खेलको 10 मिनेटमा नै गोल गरी टिमको सुरुवाती अग्रता दिलाएकी थिइन्। पहिलो हाफमा 1-0 को अग्रता लिएको कोशीले दोस्रो हाफमा अरू 3 गोल थप्यो। खेलको 51 मिनेट र 59 मिनेटमा समीक्षा मगरले गोल गरिन् भने 68 मिनेटमा प्रतीक्षा राईले प्रहार गरेको बल वालिङकी यमकुमारी पिक्कले बचाउन सकेनन्। खेलको सुरुवातदेखि नै दबावमा रहेको वालिङ नगरपालिका गोलविहीन हुन पुग्यो। लिगको दोस्रो खेलमा सोमबार सुदूरपश्चिम प्रदेश र बागमती युवा क्लब भिड्नेछन्। सुदूरपश्चिम एन्फा महिला लिग छनौट पार गरी आएको हो। दुई चरणमा हुने लिगको पहिलो चरण सिंगल राउन्ड रोबिनमा हुनेछ। सिंगल राउन्ड रोबिनमा शीर्ष 5 स्थानमा रहने टोलीबीच पुनः डबल राउन्ड रोबिनका आधारमा सुपर लिग खेलाइनेछ। सुपर लिगमा 20 खेल हुनेछन्। त्यसैले सुपर लिगमा सबै टोलीले एकले अर्काको सामना गर्नेछन्। सुपर लिगमा उत्कृष्ट 4 टोलीबीच क्वालिफायर, एलिमिनेटर र फाइनल भएपछि महिला लिग विजेताको छिनोफानो हुनेछ। प्रतियोगिताको कुल लागत 2,24,68,000 रुपैयाँ रहेको छ। विजेताले 10 लाख र उपविजेताले 5 लाख रुपैयाँ पुरस्कार पाउनेछन्। यसैगरी लिगको उत्कृष्ट खेलाडीलाई 1 लाख, फेयर प्ले टोलीलाई 1,50,000, विदागत उत्कृष्ट खेलाडीलाई जनही 50,000 प्रदान गरिनेछ।